Yeah, this gonna be crazy and short ride होइन, जस्ट सर्ट राइड हुनेवाला छ। वेदर हेर्दाखेरि राइड गर्न मन लाग्यो। Let's see के हुन्छ अगाडि हेरौँ।
दामी लाग्छ कि यो ठाउँमा जहिले मैले राइड गर्दा मलाई यो ठाउँमा पुगेपछि भिडियो बनाउनै मन लागिहाल्छ। कस्तो अमेजिङ छ नि, हेर्दै घुम्तीहरू बब्बाल छ, चिसो मौसम छ होइन। गर्मीमा हेर्ने हो भने त शीतल आनन्द फिल हुन्छ कि यो बाटोमा, देख्दै बब्बाल बब्बाल लाग्नेछ। मोडहरू घुम्तीहरू पनि झ्याप्प, कुनै गाडी आइदियो भने कहाँबाट ठोकिन्छ I don't know. So but म यो ठाउँमा जहिले हिँडिरहेको हुन्छु आज जस्तो आनन्द कहिले पनि फिल भएन क्या। यो घुम्तीहरू त बब्बालै घुमाउन मन लाग्छ कि, बट मैले सक्दिनँ। एनिवे, तर यो बाटो बर्सातको मौसममा हेर्ने भने बब्बाल रमाइलो देखिन्छ होला क्या, पुरै ग्रिनरी देखिन्छ होला। त्यो अहिले चाहिँ हेर्दा सुक्खा छ, बट त्यो समयमा हेर्ने भने अझै बब्बाल देखिन्छ होला क्या। सडक पनि कस्तो चिटिक्क परेको के, पुरै सफा सुग्घर छ नि। हेर्दै यस्तो बाटोमा पो राइड गर्ने त होइन, यस्तो बाटोमा राइड गर्दा छुट्टै आनन्द फिल हुन्छ कि। बट हाम्रो गाउँमा त यस्तो छैन के, पुरै खाल्डै खुल्डै परेको बाटो छ। त्यसैमा पनि बाइक फेरि कस्तो नमजाको है बाटो पनि। त्यो बाटोमा के राइड गर्नु, बाइकमा चढ्दा पनि पुरै चाक दुख्ने के, त्यस्तो खालको बाटो छ। तर यो ठाउँमा चाहिँ कुनै ठाउँमा पनि बाटो भित्र भत्के जस्तो लाग्दैन कि मलाई, पुरै चिटिक्क छ, पिच पनि राम्रो छ। बाटो यो सायद एकैचोटि बनाएको हुनुपर्छ, पुरै बाटो पिच भएको छ क्या। मैले अस्ति यो ठाउँमा भिडियो पनि बनाएको थिएँ है, यो ठाउँमा एकचोटि जाम हेरौँ न। यहाँबाट अगाडि हेर्दा कस्तो डर लाग्छ नि, बट मैले यो ठाउँमा भिडियो पनि बनाएको छु है। कस्तो दामी छ नि, जङ्गल पनि पुरै ग्रिनरी सल्लाहकारीले घेरेको होइन। यस्तो ठाउँमा बब्बाल रमाइलो हुन्छ कि आयो। अनि गर्मीमा यस्तो ठाउँमा मजाले सुतेर बस्ने हो कि दिनभरि चिटिक्क है, कस्तो दामी। आज त आकाश पनि कस्तो खुल्ला खुल्ला छ कि, सो राइड गर्नै मन लागिहाल्ने। यताउति पुरै सल्लाहकारीले बेरेको यो बाटो मजाको छ यार। जस्ट राइड गर्दा यस्तो ठाउँमा पो राइड गर्नु होइन, जता पायो त्यतै के हिँड्नु यार, हिँड्ने जस्तो बाटै हुन्न, जहिले खच्याङ खुचुङ खाल्डा खुल्टी है, हिँड्न पनि झ्याउ लाग्ने। बट यस्तो ठाउँमा चाहिँ झ्याउ लाग्दैन कि, जतिपल्ट हिँडे पनि एउटा त जङ्गलको आनन्द पनि हुने, अर्को भनेको टिलिक्क परेको घाममा पनि शीतल आनन्द फिल हुने, यस्तै खालको मजा आउँछ क्या यस्तो जङ्गलमा राइड गर्नु। दामी लाग्यो मलाई चाहिँ यो ठाउँमा। So this gonna be crazy guys है, यति सर्ट राइड गर्ने भनेको बट एकदम क्रेजी फिल भयो क्या, अझै लङ गर्नु पर्ला जस्तो लाग्यो। अब चाहिँ घरसम्म नै गरिन्छ क्या राइड पनि। यो जङ्गलमा फेरि एक्लै हिँड्दा अलिकति गाह्रो पनि छ है, यहाँ कहीँ कतै बाघ पनि भेटिन्छ भन्ने सुन्नमा आएको छ, बट अहिलेसम्म मैले चाहिँ भेटेको छैन। यो ठाउँमा भेट्यो भने फेरि एक्लैलाई गाह्रो हुन्छ है। दामी छ बब्बाल ठाउँ होइन। अब भने बाटो अलिकति गाह्रो गाह्रो जस्तो फिल भयो मलाई। योभन्दा अगाडि बाटो चाहिँ अलिकति सहज छैन जस्तो लाग्यो, यताउति खाल्डाखुल्डी छ, बाटो त्यति सफा पनि छैन है। त्यो जङ्गलको बाटो जस्तो चिटिक्क परेको चाहिँ छैन, जङ्गल सुनसान छ, तर यही ठाउँमा होला बाघ भेटिने। ओ लिफ्ट दिनै पर्यो होइन, उहाँहरूले फेरि बाटोलाई होइन सफा चिटिक्क राख्नुहुन्छ, उहाँहरूलाई सहयोग नगरी कसलाई गर्ने। ओके, म फेरि माथि चाहिँ जान्न है तपाईँको लागि। एनिवे लगिदिन्छु म जहाँसम्म जान्छु, केही छैन। यो ठाउँमा चाहिँ गजबको छ के, सुनसान जङ्गलमा बाटो फेरि त्यस्तै छ, गाडी उफ्रिरहेछ कि, पिचै भए पनि खासै राम्रो पिच चाहिँ परेन छ। अझ त्यसैमाथि खाल्डाखुल्टी, झन्न उहाँ जस्तै मान्छे आएर होला यो खाल्डा परेको ठाउँमा पनि माटो हालेर पुरिदिनु भएको छ क्या। त्यही भएर उहाँहरूलाई सहयोग गर्नुपर्छ भनेको मैले, किनकि खाल्डाखुल्डीमा कमसे कम माटो हालेर त लेभल मिलाइदिनुहुन्छ होइन, नालीमा भएको फोहोरहरूलाई पनि त सफा गरिदिनुहुन्छ नि। सो त्यही भएर उहाँलाई लिफ्ट दिनुपर्छ, सहयोग गर्नुपर्छ है माग्यो भने होइन।
यस्तो खाल्डाखुल्डी छ क्या। यस्तो ठाउँमा पनि गाडी कुदाउनु पर्छ है। कुन बेला कुन खाल्डामा छिर्ने हो थाहा हुन्न, बट सबै ठाउँमा खाल्डा पुरेको छ। धन्यवाद दिनै पर्छ कि उहाँलाई। सो त्यही हो, यस्तो जङ्गलमा पनि बब्बाल कहिलेकाहीँ राइड गर्नुपर्छ है। सुनसान भए पनि बब्बालै मजा आउँछ क्या यस्तो ठाउँमा राइड गर्न। एनिवे, मेरो राइडमा चाहिँ फर्स्ट लिफ्ट होला होइन, तै पनि राम्रै मान्छेलाई लिफ्ट दिएको छु मैले चाहिँ। फर्स्ट लिफ्ट नै एकदम बब्बाल है, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। म खासै चाहन्छु नै लिफ्ट दिने मान्छे चाहिँ परिनँ क्या फेरि। म बरु एक्लै जहाँ पनि हिँड्न मजा लाग्छ, कसैलाई लिफ्ट दिन्न, बट मलाई चाहिँ लिफ्ट दिनको लागि मलाई मनले नै मान्यो, सो लिफ्ट दिएको। This ride gonna be crazy है। Yeah, I think this gonna be short and sweet ride. Love it guys होइन। नेक्स्ट भिडियोमा भेटौँला। म चाहिँ यहीँसम्म मात्र जान्छु होला, उहाँलाई पनि यहीँ छोडिदिन्छु है। ओके, म चाहिँ यहीँ छोडिदिन्छु है, म योभन्दा अगाडि जान्न होला।